नमस्कार सबैजनामा, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म सन्चै छु, तपाईहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। आज चाहिँ म हाम्रो लघुवित्त संस्था जीवन विकासबाट 2 दिने अचार बनाउने तालिममा सहभागी भई विभिन्न प्रकारको अचार बनाउन सिकिरहेका छौँ। यी कुराहरू हजुरहरूमाझ राख्न गइरहेकी छु, हेरिदिनु होला। साथै नयाँ साथीहरूले पनि मेरो च्यानललाई सब्सक्राइब एन्ड लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि मलाई विश्वास छ।
धन्यवाद। यस जीवन विकास लघुवित्त संस्था आइतबारेका शाखा प्रमुख राजेन्द्र राजकुमार कुलुङबाङ सर, त्यस्तै गरी आजको यस दुई दिने अचार बनाउने ट्रेनिङका प्रशिक्षक, म उहाँलाई प्रशिक्षक मात्रै नभनेर एउटा उद्यमशील व्यावसायिकको रूपमा पनि देख्छु कमलाजी। त्यस्तै गरेर विभिन्न केन्द्रबाट पाल्नुभएका सम्पूर्ण मेरा मित्रहरू, साथीहरू र आजको यस यो दुई दिने जुन एउटा अचार बनाउने तालिम छ, हामीले धेरै हेरेका छौँ। हाल्साको कुराहरू भयो, जाम बनाउने कुराहरू एकदमै हामीले हाल्साको कुराहरू छ। त्यस्तै हामीसँग डल्ले खुर्सानीहरू, मलाई यो डल्ले खुर्सानीको विषयमा के लाग्छ भने एउटा ड्रुक कम्पनी जो एउटा भारतको निकै प्रख्यात एउटा लघुवित्तले जुन जीवन विकास लघुवित्त एउटा संस्था आइतबारेमा छ।
आइतबारे शाखाका शाखा प्रमुखज्यू र आजको हाम्रो प्रमुख अतिथि विष्णु दाजु, मेरो त उहिलेदेखि उहाँकै घरमा इलाममा म बसेर व्यावसायिक त थिएँ, उद्यमी पनि उहाँकै उपलब्धि, जस उहाँको उत्पादन हो म।
खुर्सानी केलाउने प्रोग्राम हुँदैछ।
खुर्सानी केलाउँदैछु। आज डल्ले खुर्सानीको रेसिपी।
लसुन, प्याजहरूको स्वरूप
अन्दाज गर्छु।
धुराइरहेछ।
4 किलो नगरी त
राम्रो।
पानी आयो।
गर्नु।
कति छिटो निकाल्यो हो ज्वानो भुटेको त।
हामी सब जोख्ने तलका कारणले लगभग है भनेर।
पानजिरा
ए भुटिसकेर त एकै ठाउँ
पानजिरा,
नै हो र नि हो।
पुरस्कार पाएर त बडा मजा भएको छ, उत्कृष्ट रमाइलो भएको छ।
कालो जिरा, कालो जिरा,
मिठो साह्रै मिठो अचार, कस्तो मिठो मिठो बनाउनु।
कालो जिरा, मेथी।
के पोख्यो? यो कालो बनाउँछ नि त। हामीलाई एप्रोन पनि भएदेखि त घरमा पनि काम लाग्थ्यो है।
घरमा दिने गरी होइन कि मैले अर्कोको पनि यहाँ ल्याएको छु।
ए।
होइन, त्यो धेरै अगाडि गरेर सरले कम खर्चमा गर्ने भन्नुभयो। मैले के के कसरी बनाउने भनेर त्यो हेर्नु पर्यो है।
घरमा टमाटर अचार फत्काए जस्तो म हो भनेर।
अर्ध दक्ष हो।
नुचायो।
ल निकाल्नु भयो।
जिरा सिमी
ए टिमुर लेख्यौँ।
राखेको हेर्नुहोस् त।
यही हो, यही हो, यही यही हो,
यही हो त, यही हो।
मैले पनि
मिक्सचरमा पिन्दै। कडा सेप डल्ले खोर्सानीको अचार बनिँदैछ है साथीहरू। गर्नु पनि परिरहेछ यहाँ, सहनु परिरहेछ। सबै खोर्सानीको रागले बाहिर निस्क्यो साथीभाइहरू। अमिलो कागती अमिलो 1 लिटर
के के लाउँदै गर्दो रहेछ यो त्यो चाहिँ सबैलाई थाहा भयो नि।
अचार मात्रै देखाएको, मान्छे त हेरेकै हो होला जस्तो भयो। 1 लिटरै हाल्नुभयो होइन अमिलो? सानो आँचमा पकाउने। चलाउनेहरू चाहिँ कडाइ पर्नु भएछ।
अब त्यसलाई फेरि एकचोटि पखाउनु।
बेसार लगाउने 100 ग्राम, 2 केजी खोर्सानीमा 100 ग्राम बेसार, नुन 500 ग्राम, आधी केजी नुन।
अचार त भइहाल्छ तयारी अब। ल्याएर रातो खोर्सानी तिनवटा
एकछिन पाक्न दिने, तेल आउने गरी
टोटल 27, 27, 28। म
पाकेर गुजगुज भएर तेल
नलगाउनु पनि
होइन, तपाईँलाई गर्नु
निस्किनु पर्यो।
अलिक थोर भयो कि जस्तो भयो।
मैले हाल्दा मिल्छ?
मिल्छ।
ऊ थाकिरहेको छ अरे गाई।
अलिकति हालिदिनु न।
अघि 1 लिटर जति हालेनौँ हामीले।
दुध फाटेको छ गाई।
तेल थप्दै
भयो अब भयो।
नानाले कस्तो राम्रो ब्ल्याक टी पकाउनु थाल्छ।
यो अब लगभग पाक्यो, भइसक्यो।
अब तपाईँहरूले भरे एकछिनमा अहिले म तपाईँलाई बताउँछु डल्ले खोर्सानी कस्तो यसलाई पिन्ने भनेर। यो जुनसुकै पिन्यो भने त फेरि हरियो ल्याएर टिपेर पिन्नु भने हुँदैन, तपाईँको ढुसी आइहाल्छ।
र मसलाको रेसिपी मिलाउनुहोस्, ढुँडी पनि आउँदैन, मिठो पनि भन्छ।
अब अचार बनाउने तालिम दियो। अब भोलि पर्सि सबैजना अचार बनाउनु भने फेरि मार्केटमा फेरि बाँच्नु होला नि फेरि।
त्यस्तो त कहिले के एक खै त कोपी।
काटिसक्यो अब अचार।
जब माथिसम्म आउँदैन।
व्यक्तिगत होइन नि त यो।
सेफहरू लसुन काट्नु हुँदैछ। ल लसुनको साइज चाहिँ यस्तो रहेछ होइन।
त्यो चाहिँ त्यो
हेर्दै कति
लामो।
हुँदाखेरि।
मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much.